नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। आज दशैं पछाडि मार्केट पहिलो दिन खुलेको छ र पहिलो दिनमै झन्डै 58.55 अङ्कले बजार घटेको छ। यसरी घट्दै गर्दा 2604.96 बिन्दुमा पुगेर रोकिएको छ। 4 अर्ब 62 करोडको कारोबार हामी देख्न सक्छौँ आजको दिनमा भने 16वटा कम्पनीले कमाएका छन्, 235वटा कम्पनीले गुमाएका छन्, एउटा कम्पनी मात्र अनचेन्ज देख्न सक्नुहुन्छ। कमाउनेमा बढी जस्तो डेभेन्चरहरू रहेका छन्। त्यसै गरी अन्यमा जस्तो तपाईँले हेर्न सक्नुहुन्छ सिक्लेस टिएसएचएलले केही लेभलमा 7% र 6%को हाराहारीमा कमाउँदै गर्दाखेरि गुमाउनेमा बिइडिसी 9.99, एनआरआइसी 8.57 पर्सेन्टले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा युएनएचपिएल, टप भोल्युममा युएनएचपिएल र टप ट्रान्जेक्सनमा इमिस्टार रहेको छ। आजको मैले चार्ट हामी हरेक दिन हेर्छौँ। आजको चार्टमा, स्क्रिप्टको चार्टमा हामी युएनएचपिएल नै हेर्छौँ, किनभने युएनएचपिएल यसमा टप टर्नओभर र टप भोल्युममा रहेको छ। युएनएचपिएलको चार्ट के छ त, यसको यो कतातिर गइरहेको छ त्यो बारेमा जानकारी गराउनेछु। मेरो हरेक दिनको चार्ट एनालाइसिस हेर्नको लागि तपाईँले मेरो फेसबुक पेज हेर्न सक्नुहुन्छ, त्यहाँ आएर मलाई फलो गर्न सक्नुहुन्छ। फेसबुकमा एनबी थापा तपाईँले सर्च गर्नुभयो भने मेरो यो प्रोफाइल खुल्छ र त्यहाँ हरेक दिन चार्टहरू आउँछ। मेरो भिडियो पनि तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। र अब सुरु गरौँ सेक्टर एनालाइसिसको। आजको सेक्टरमा यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क झन्डै 2.5%को हाराहारीमा घट्दै गर्दाखेरि होटेल झन्डै 2.5%भन्दा बढीले नै झरेको छ। हाइड्रो पावर पनि 2.5%भन्दा बढीले नै झर्दै गर्दा नन लाइफ 2% र अदर इन्डेक्स झन्डै 5% हाराहारीमा घटेको छ भन्ने कुरा देखिन्छ। प्रायः सबै सब इन्डेक्सहरू घटेका छन् आजको दिनमा भन्ने कुरा चाहिँ देखिएको छ। अब मार्केट समरी पछाडि तपाईँले हेर्न सक्नुहुन्छ मार्केटको ओभरअल अवस्था के छ त भनेर हामी अगाडि बढ्नेछौँ। नेप्सेको टेक्निकल अवस्था के छ त्यसको टेक्निकल एनालाइसिसको लागि मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुनुभएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अनुसन्धान गर्नु जरुरी छ। यो आजको चार्ट तपाईँले हेर्न सक्नुहुन्छ। मार्केटमा दुई दिन दसैँ अगाडि दुई दिन केही स्लाइटली माथितिर मुभ गरेको थियो, तर फेरि पनि तलतिर आयो। यो ट्रेन्ड कन्टिन्युएसन नै छ भन्ने कुरा देखिन्छ। जस्तो यहाँबाट यदि हेर्नुहुन्छ भने अहिलेसम्म बजार चाहिँ तल तल चाहिँ लो बनाउँदै आएको थियो। अस्ति एउटा लो बनाएको थियो जुन 2483को लेभलसम्म पुगेको थियो। त्यो लो चाहिँ अलिकति अब यो एरियामा सबैभन्दा लो नै यो बनाएको थियो, त्यो कारणले गर्दा यो नै अन्तिम लो हुनसक्छ भन्ने एउटा आशय बुझिएको छ। त्यसरी हेर्दाखेरि यो लोलाई ब्रेक गर्न अलिकति कठिन छ भन्ने कुरा देखिन्छ। त्यही भएर यहाँबाट यो बिचैबाट मार्केट माथितिर फर्कन्छ कि भन्ने एउटा आशा चाहिँ हामी देख्न सक्छौँ। अब यसरी झर्दै गर्दाखेरि आजको भोल्युम अस्तिको तुलनामा अस्ति दुई दिन तपाईँले हेर्नुहुन्छ भने लास्ट 3 दिनकै भोल्युम हेर्नुहुन्छ भने त्योभन्दा ठुलो भोल्युम छ। आज घट्दै गर्दाखेरि अस्तिको तुलनामा भोल्युम बढ्नु चाहिँ अलिकति नेगेटिभ हो भन्ने कुरा बुझिन्छ भने अब आजको क्यान्डल हेर्नुपर्दा अलिकति बेरिस क्यान्डल नै छ भन्ने कुरा हामी देख्न सक्छौँ। इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने स्टोकास्टिक माथितिरै गइरहेको तर अलिकति साँगुरिएको अवस्था छ भने बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्ड आसपासतिर गएर फेरि फेरि तलतिर लोवर ब्यान्ड आसपासतिर आउन खोजिरहेको छ। अहिलेसम्म नेगेटिभ नै छ भन्ने कुरा देखिन्छ भने अर्को इन्डिकेटरहरूमा हामी हेर्छौँ भने जस्तो एमएसिडीमा फेरि आजबाट हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ, मुभिङ एभरेजभन्दा तल क्लोजिङ दिएको छ भने डिएमआईबाट हेर्दाखेरि माइनस डिआई माथितिर प्लस डिआई तलतिर आइरहेको छ र एडिएक्स पनि माथितिरै छ भनेपछि अलिकति डाउन ट्रेन्डको सङ्केत चाहिँ टेक्निकल्ली इन्डिकेटरहरूले देखाएको छ भन्ने कुरा देख्न सकिन्छ। यसलाई अब इन्ट्राडे पर्सपेक्टिभबाट यदि हेर्नुहुन्छ भने इन्ट्राडेमा आज लास्टको एक घन्टालाई हेर्नुहुन्छ भने मार्केट घट्दै गर्दाखेरि लामो समय साइडवेज बसेको थियो इन्ट्राडेमा र लास्ट एक घन्टामा चाहिँ अलिकति इन्डिसिजन टाइपको बनेको छ क्यान्डल, भोल्युम बढिआएको छ यो बेलामा तर इन्डिसिजन छ। यसको अर्थ स्टोकास्टिक हेर्नुहुन्छ भने अलिकति लोवर जोनमा छ, यो लेभलबाट केही बाउन्स लिन्छ कि भन्ने एउटा आशा चाहिँ छ र यसरी बाउन्स लिँदै गर्दाखेरि अहिलेको रेसिस्टेन्स जोन भनेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जोन 2650 र सुपर ट्रेन्ड लगभग 2658 आसपासमा छ। एटलिस्ट एउटा बाउन्स दिएर तल आउँछ अथवा के हुन्छ त्यो पनि आगामी दिनमा देखाउनेछ। तथापि यो लास्ट एक घन्टाको बजारलाई यदि हेर्नुहुन्छ भने केही लेभलमा रिभर्सल प्याटर्न चाहिँ फर्म भएको हो कि भनेर एउटा बुझ्न सकिन्छ। अब भोलि 11 बजीदेखि 12 बजीसम्मको बजारमा कतातिरको क्लोजिङ दिन्छ त्यो अनुसार पनि हामीले केही प्रेडिक्सन गर्न चाहिँ सक्छौँ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। त्यसै गरी इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने आरएसआई ले लो फेरि पनि लोवरतर्फ आउन गइरहेको हामी देख्न सक्छौँ, 35को जोनमा छ। एमएसिडी नेगेटिभ नै छ भन्ने कुरा देखाएको छ भने डिएमआईबाट पनि अहिलेसम्म नेगेटिभ नै आइरहेको छ भन्ने कुरो देखिन्छ। यसरी हेर्दाखेरि सरस्वती हेर्दा अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ देख्न सकिन्छ। आज लास्ट आवरमा चाहिँ केही इन्डिसिजन क्यान्डल फर्म भएको कारणले गर्दा आगामी दिनमा केही रिभर्सल हुन्छ कि भन्ने एउटा आशा चाहिँ यहाँबाट हामी देख्न सक्छौँ। यो नेप्सेको अवस्था। नेप्से पछाडि अब आज सेक्टर स्पेसल्ली सेक्टर यही नै छ भन्ने छैन, मैले सेक्टर यही नै भनिनँ, तर विशेष गरी आज अलिकति बढी घटेको सेक्टर भनेको अदर सेक्टर हो है, लगभग 5%ले घटेछ। अदर सेक्टरमा पनि एनआरआइसीको अलिकति बढी जुन छ, एनआरआइसी अलिकति बढी फल भएको छ, त्यसले गर्दा पनि हुनसक्छ। एचआरएलमा पनि केही लेभलमा फर्म छ, त्यसले गर्दाखेरि पनि केही लेभलमा डाउन भएको हुनसक्छ। अब अदर सेक्टरलाई सरस्वती हेऱ्यो भने के देख्न सकिन्छ त त्यो बारेमा हामी चर्चा गर्छौँ। त्योभन्दा पहिला नेप्सेमा पनि यो एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने एआई चार्टमा के छ त भन्दा यो सपोर्ट जोन 2550देखि 2585सम्मको लेभल चाहिँ सपोर्ट जोन हो भन्ने अर्थमै हामीले हेर्नुहुन्छ भने यो लेभलबाट बाउन्स लिन सक्छ भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ नेप्सेको एआई चार्ट मार्फत यदि हेर्नुहुन्छ भने। अब यहीँनिर हामीले अदर इन्डेक्सलाई खोलेर हेऱ्यौँ भने के देख्न सकिन्छ त त्यो बारेमा चर्चा गर्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने हाम्रो अप्सरसहरू travel and tour private limited मार्फत तपाईँले टिकट बुक गर्न सक्नुहुन्छ, त्यहाँ आएर मेसेज गर्न सक्नुहुन्छ र आफ्नो क्वेरिज राख्न सक्नुहुन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु है त। यहाँबाट हामीले हेर्ने भनेको अदर इन्डेक्स हो। अदर इन्डेक्स अघिल्लोचोटि एउटा लो बनाएको थियो 2281को आसपासमा, त्यस पछाडि अहिले फेरि त्यही लोतिर्फ आइरहेको छ भन्ने कुरो देखिन्छ। ट्रेन्ड लाइन वाइज यदि हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइन चाहिँ अलिकति एक्सटेन्ड गर्ने हो भने, यो ट्रेन्ड लाइनलाई एक्सटेन्ड गर्ने हो भने अघिल्लोचोटि यो लेभलमा सपोर्ट लिएको र अहिले पनि यही लेभलमा सपोर्ट लिएर माथि जान्छ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा अहिलेको लागि चाहिँ यो ट्रेन्ड लाइन आसपासको सपोर्ट जोनमा छ भन्ने अर्थमै हेर्नुपर्ने हुन्छ र यदि यो लेभलबाट फल भयो भने अलिकति तल्लो जोन चाहिँ यो 2200को जोनतिर हुनसक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। यसमा अहिले यति नै भने मैले मेरो स्क्रिप्ट एनालाइसिस हेर्नको लागि चाहिँ मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।